नमस्ते, नयाँ पुस्ता कार्यक्रममा तपाईलाई स्वागत छ। योग हाम्रो परम्परागत चिकित्सा पद्धति र जीवनशैली हो। यो व्यवहारिक र वैज्ञानिक छ। त्यसैले आत्मअनुशासन कायम गर्दै स्वस्थ र सकारात्मक जीवन बाँच्नका लागि योग गर्नेहरूको संख्या बढ्दो छ। योगको महत्व, पहिले सिक्ने, अहिले सिकाउने। योगले हाम्रो अस्थिर मनलाई स्थिर बनाउने काम गर्छ। मनमा सकारात्मक भावना विकास गर्नका लागि पनि योग गर्नुपर्दछ।
बालबालिकाको मन र मस्तिष्कलाई एकीकृत गराउन निकै आवश्यक छ योग। धैर्यता र सक्रियता विद्यार्थीलाई सबैभन्दा आवश्यक पर्ने गुण हुन्। योग विज्ञका अनुसार बालबालिकालाई 6 देखि 8 वर्षको उमेरबाट नै योग सिकाउनाले उनीहरूमा प्रत्यक्ष रूपमा लाभ देख्न सकिन्छ। योग विज्ञले सानै उमेरदेखि नै बालबालिकालाई योगतर्फ अग्रसर गराउनाले उनीहरूको जीवनमा कुनै पनि किसिमका शारीरिक र मानसिक समस्या नदेखिने बताउँछन्। नियमित योगमा सक्रिय बालबालिकामा बुझ्ने र स्वीकार्ने क्षमता अरूभन्दा निकै अगाडि हुन्छ। तर योग गर्नका लागि हामीले धेरै कुरामा ध्यान पुर्याउनुपर्छ। योग गर्दा सही तरिकाको प्रयोग गर्नुपर्छ। हाम्रो मन र मस्तिष्कलाई एकीकृत गरी योगमा पूर्ण ध्यान दिए मात्र हामीले यसको सही फल पाउन सकिन्छ। योगले बालबालिकाको समग्र स्वास्थ्यमा सुधार गराएर उनीहरूलाई ऊर्जावान, शक्तिशाली बनाउनुका साथै सकारात्मक चिन्तनतर्फ अग्रसर गराउँछ। बालबालिकाले दैनिक 1 घण्टा मात्र पूर्ण ध्यानसहित योग गर्दा प्रत्यक्ष फाइदा देख्न सकिन्छ।
जोगमेहर लामालाई हामीले कराते सिक्दै गर्दा भेटेका थियौँ। अहिले जोगमेहर आफै गुरु हुनुभएको छ।
नमस्कार, मेरो नाम जोगमेहर लामा। म कराते खेल्छु र मलाई चाहिँ सानैदेखि कराते खेल्ने अलि इन्ट्रेस्ट भएकाले म यहाँसम्म पुगेको।
नयाँ पुस्ता कार्यक्रमले जोगमेहरलाई भेटेको धेरै भएको छैन, तर पनि उहाँको करातेमा भएको प्रगतिले हामीलाई छिट्टै नै उहाँतर्फ डोरायो।
नयाँ पुस्तासँग चाहिँ फर्स्ट इन्टरभ्यूमा चाहिँ अब हाम्रो चाहिँ त्यतिखेर स्कुलले अब त्यस्तो चासो पनि दिनुभएको थिएन, किनभने अब भर्खर भर्खर अब हामी पनि स्कुलमा करातेबाट यसरी मेडल लिएर आउँदो रहेछ, यस्तो गर्दो रहेछ भनेर भर्खर भर्खर सरहरूले पनि थाहा पाउनु भएको थियो। अनि त्यसपछि सबै कुरा अनि अब यसरी मिडियाहरू यसरी कभर गर्ने थाहा भएपछि अनि हाम्रो स्कुलमा नि यस्तो यस्तो विद्यार्थीहरू रहेछ भनेर अनि सरहरूले पनि अलिकति चासो दिनुभयो।
जोगमेहरका प्रगति धेरै छन्, तर पहिलो भेटमा कराते सिकिरहेका जोगमेहर अहिले भने अरूलाई सिकाउन थाल्नु भएको छ। धेरै राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरका उपाधि आफ्नो पोल्टामा पार्न सफल हुनुभएको छ।
गुरुहरूले पनि ल तिमीले अब धेरै राम्रो गर्यौ, तिमीले अब जुनियर लेभलको गेम नखेल, तिमीले अब सिनियर लेभलको मात्र गेम खेल भन्नुभयो। अनि त्यसपछि अनि हाम्रो अब बच्चाहरूलाई पनि तिमीले अब आफू एउटा कोचको रूपमा पनि आफूलाई एउटा मेन्टेन गरेर राख, अनि यसरी स्कुल सिकाऊ भनेर भन्नुभयो। अनि त्यसरी नै अनि मैले अहिले नै यसरी कन्टिन्यू गरिरहेको छु।
जुनियर लेभलका प्रतियोगिताहरूमा भाग लिइरहेका जोगमेहर अहिले आफ्नै उमेरका साथीहरूलाई कराते सिकाइराख्नु भएको छ। सधैँ असल चेलाको रूपमा आफूलाई चिनाउन सफल जोगमेहर गुरु पनि निकै राम्रो बन्नुभएको छ।
अब आफ्नै सरको अब मान्छे अनि आफ्नै लेभलको गुरु पाउँदाखेरि चाहिँ एकदम खुसी लागेको छ। अनि त्यसपछि अब गुरुले अब सबै कुराहरू बुझ्नुहुन्छ हाम्रो, अनि अब केही हेल्प चाहियो भने गुरुले हेल्प गर्नुहुन्छ। अनि चाहिँ अब यसरी हामी सबैजनाको अगाडि नआए पनि पर्सनल रूपमा गएर भन्दाखेरि गुरुले भनेको सबै कुरा सुन्नुहुन्छ। अनि देखि चाहिँ नि अब हुन्छ नि अब के अब गुरु र चेला बिचको अब सम्बन्ध चाहिँ एकदम राम्रो छ गुरुसँग चाहिँ।
करातेलाई नै आफ्नो जीवन मानेका जोगमेहरले सानै उमेरमा यति धेरै प्रगति त्यसै भने गर्नुभएको होइन। कडा मेहनत अनि भित्री हृदयदेखिको लगनशीलताले उहाँलाई यहाँसम्म पुर्याएको हो। आफ्नो जन्मभूमिलाई आफ्नो खेलका माध्यमले विश्वका धेरै कुनामा चिनाउन सफल जोगमेहरले भविष्यमा आफ्नो राष्ट्रलाई सेवा गर्ने लक्ष्य लिएर अगाडि बढ्नुभएको छ।
सकेसम्म चाहिँ म आफ्नो देशकै एउटा सुरक्षाकर्मी भन्नाले अब आर्मी, पुलिस, त्यसमा चाहिँ आफूले छिरेर आफ्नो देशको लागि केही गर्न चाहन्छु।
हस् त, आजलाई यति नै। नयाँ पुस्ता कार्यक्रम हेर्नुभएकोमा यहाँलाई धेरै धन्यवाद। हामीसँग युट्युब अनि फेसबुकमा पनि जोडिनुहोला। अहिलेलाई बाई।